76। धुरु धुरु रोयो समस्त रत्ननगर। व्यथाको पहाडै पहिरो भएर खनियो सम्पूर्ण रत्ननगरमाथि। आँधी र हुरीको विलाप चारैतिर घन्केर बहिरो होला जस्तो भयो समग्र रत्ननगर। रोएको किन तपाईँ? रुनु नै हुन्छ किन तपाईँ? अब बिर्सिनै दिनुहोस् कामिनीलाई तपाईँ। देवमणिले मूल रोगको रामबाण ओखती झिक्यो। उखेलिएको केशले टाउको छाडे झैँ, भाँचिएको नङले औँलो छाडे झैँ र आँसुका थोपाहरूले तपाईँका आँखा छाडे झैँ कामिनीले पनि तपाईँलाई छोडेर गए। कविताले कुरो अघि बढाए। भन्ठान्नुहोस्, कामिनीसितको विवाह एउटा घाउ थियो। घाउ लाग्यो, पाकेर त्यो पिपै पिपले भरियो। घाउबाट पाप्रो उप्किए झैँ तपाईँको जिउबाट कामिनी पनि उक्किएर जानुभयो। पाप्रो उप्किँदा तपाईँलाई अवश्य दुख्दैछ, तर अब त्यस पीडादायी घाउलाई अरू किन कोट्याउनुहुन्छ? देवमणिले रत्नप्रकाश मल्लको चित्त बुझाउन खोज्यो। म कामिनीलाई घाउको पाप्रो ठान्दिनँ देवमणिजी। म त्यसबिना एकछिन पनि बाँच्न सक्दिनँ। त्यो खेलमा परी मणिरत्नले त्यसलाई घुमाउन लान्छु भनेर झुक्क्यायो। पक्का पनि मेरी कामिनीले मलाई छाड्न सक्दिनँ। म उस बिना यसरी तडपे जस्तै ऊ पनि म बिना छटपटाइरहेकी होली। घुक्क घुक्क गर्दै रत्नप्रकाशले भन्यो। लोग्नेलाई माया गर्ने स्वास्नीले पोइसित सन्तुष्ट जोइले र पति बिना छटपटाउने पत्नीले त्यसरी परपुरुषको पछि लागेर गृहबाट पलायन गर्दैनन् रत्नप्रकाशजी, कविताले भने। उसले पलायन गरेकी हो र कविताजी? मणिरत्नले मोहनी लगाएर मेरी मायालुलाई लगेको हो। रत्नप्रकाशले अड्डी कस्यो। देवमणिले थुमथुम्याउन खोज्यो। हेर्नुहोस् रत्नप्रकाशज्यू, जे हुनु भइगयो, काया मेरो गइगयो भने जस्तो कामिनी गइहाल्नुभयो। अब तपाईँ डुबेको तारा रुँगेर वा अस्ताचलको पल्लापट्टि पुगिसकेको सूर्यको पछि दगुरेर किन समय खेर फाल्नुहुन्छ? एउटी मनपर्दी स्वास्नी मान्छे खोजेर गर्नुहोस् तपाईँ पनि अर्को बिहे। के दुनियाँमा कामिनी मात्र हुनुहुन्छ र तपाईँकी पत्नी हुन लायककी नारी? देवमणिजी, तपाईँहरू मेरो मर्म बुझ्दै बुझ्नुहुन्न भन्या। म कामिनीलाई नै चाहन्छु र कामिनीलाई पनि मै नभई हुँदैन। पत्याइ त दिनुहोस् यस व्यथित व्यक्तिको कुरो पनि। उसले रुमालले आँसु सिँगान र राल पुस्दै विनय गर्यो। एकपल्ट म आफै कामिनीसित सोध्न चाहन्छु, एकैपल्ट। मलाई एडमन्टन लगिदिनुहोस्। म कामिनीलाई मसितै ल्याउन चाहन्छु, बचाउन चाहन्छु। यो त सुहाउँदो काम भएन नि त जी। कविता वाल्ल परी। त्यसो नभनिदिनुहोस् कविताजी। कामिनी र तपाईँ सँगैका साथी हुनाले तपाईँले भनेको ऊ मान्छे। देवमणिजीप्रति पनि उसको ठुलो श्रद्धा छ। त्यसैले तपाईँहरू दुवैले मसित गइदिनु पर्यो, सम्झाइ बुझाइ गरिदिनु पर्यो, मेरो घर फेरि पनि उज्यालो तुल्याइदिनु पर्यो। अर्को मान्छेसित पहिलो गइसकेकी सङ्गिनीलाई कुन मुखले मैले वा मेरा श्रीमानले पुरानै पतिसित फर्की भनेर फकाउने? त्यो काम हामीबाट हुन सक्दैन रत्नप्रकाशजी, कविताले दृढतासाथ आफ्नो विचार प्रकट गरे। ऊ पहिलो गए कि नै होइन? मणिरत्नले क्यानाडा घुम्न जाउँ भनेर फकायो होला, अनि ऊ पनि गए। उसलाई नयाँ ठाउँ हेर्न र घुम्न औधी मनपर्छ। तपाईँहरूले मसित साथ मात्रै लागिदिए पुग्छ। मणिरत्नको डेरासम्म मलाई पुर्याइदिए पुग्छ र कामिनीको अगाडि मलाई उभ्याइदिए पुग्छ। कामिनीलाई फकाउने काम मेरो आफ्नै हो। तपाईँहरूले पनि एक वचन बोलिदिए लाख हुन्थ्यो। रत्नप्रकाश देवमणि र कवितालाई एडमन्टन जाउँ कि जाउँको जिद्दी रट्न थाल्यो। त्यति लामो बाटो तीन तीनजना जाँदा धेरै खर्च लाग्छ, समय लाग्छ। किन हामीलाई लगिरहनुहुन्छ? ठेगाना थाहा रहँदै रहेछ। एक्लै जानुभयो भने खर्च पनि बाँच्छ, देवमणिले फकायो। हामी जाँदैमा कामिनी तपाईँसितै फर्केर आउली। उसले थुकेको थुक चाट्ली र तपाईँले गरेको खर्चको सदुपयोग होला भन्ने मेरो पटक्कै विश्वास छैन। फेरि त्यति लामो बाटो हाँक्ने अवस्थामा हाम्रो गाडी पनि छैन। बसबाट जाँदा त हत्तु हैरान होइन्छ जी, कविताले खुइयो गर्दै भने। म वायुयानबाटै लगिहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ कविताज्यू? मेरो शरीरमा अझै त जयप्रकाश मल्लको रगत बगिरहेको छ। सिकागोबाट सियाटल एउटा वायुयानमा जाउँला अनि सियाटलबाट एडमन्टन अर्को वायुयानबाट पुगौँला। जाँदा बिजोर भए पनि आउँदा जोर आउँला। रत्नप्रकाश मल्लले नाकका पोरा फुलायो। उसका चिम्से आँखा मुन्तिरको सुगाको जस्तो टुप्पामा केही झुकेको नाकका पोराबाट झ्यास झ्यासी देखिने नाथ्रीहरूसित केही घिन मान्दै देवमणिले भन्यो, वायुयानको टिकट किनेर मात्र त हामी तपाईँहरू जस्तो सजिलै क्यानाडा छिर्न कहाँ पाउँछौँ र? तपाईँ जस्ता ग्रिन कार्ड हुनेहरूलाई त्यो ग्रिन कार्ड नै परिचयपत्र हुन्छ। क्यानाडाली अधिकारीहरू त्यसैका आधारमा तपाईँहरूलाई त्यहाँ सोझै प्रवेश अनुमति दिइहाल्छन्। तर हामी त अमेरिकाको अस्थायी भिसा भएका मान्छे पर्यौँ, देवमणिले अल्झो निकाल्यो। सिकागो स्थित क्यानाडाली प्रतिनिधिसँग प्रवेशाज्ञाका लागि आवेदन दिए भइहाल्छ। तपाईँहरू दुवैका राहदानी मलाई दिनुहोस्, म भिसा पाइने बित्तिकै फोन गरौँला, हुन्न?